हेलो हेलो गाइज, नमस्ते, welcome छ सलिना न्यू भ्लगमा होइन। हामी चाहिँ यहाँ नुवाकोट जिल्लाको केन्द्रीय कारागारमा आज हामी घुम्दै डुल्दै भन्नुपर्दा मल बोकेर होइन। हामी चाहिँ यहाँ नन्द जेठानीज्यू होइन, टोयलेट बाथरुम देखेर मान्छे उहाँ
कति
पत्तासिरह। यो चाहिँ हाम्रो नुवाकोट जिल्लाको विदुर नगरपालिका 6
ओइको न्याप बनाउने होला न्याप
महारानी डीको खम्बलिकामा रहेको केन्द्रीय कारागार होइन। आहा, कस्तो मजाको हावा आउँदो रहेछ।
क्या हो है।
अनि हामी चाहिँ यहाँबाट माथि सेक्युरिटी बस्ने ठाउँमा गएर अवलोकन गर्न गइरहेको छ। केही भन्नु छ?
केही छैन, यस्तै जङ्गल
रिङ्गाटो लायो लायो जस्तो नि फिल भइरह होइन।
लागेको।
तर तल नहेरिकन हिँड्नु होला, जति तल हेऱ्यो वाउ काठमाडौँ भ्याली जस्तो देख्छ नि त। ल हेर्नुहोस्, हुर्रे। हेर्नुहोस् है, हाम्रो नुवाकोट जिल्लाको नयाँ बन्दै गरेको। अलिक भोइस चाहिँ भएन कि है, श्वास भएर बोल्दिनँ त मेरो भ्लगमा दुई शब्द।
मलाई त जन्मिसकेर जानु कति मुस्किल पर्छ पहिला पहिला थाहा छ, अहिले यहाँ आइसकेछ।
हेर्नु होला हाम्रो नुवाकोटको कति कति हजार अट्छ अरे यो कारागारमा कति
जतिजनाले पाप गरे त्यतिजना।
हाम्रो ससुरबुवा नि उहाँबाट होइन कोठा लाउनु भएको छ। उहाँको चाहिँ डेली ड्युटी हो भने यहीँ हो, बाख्रा त्यहाँ छोडिदिने, यहाँ बस्न आउने, हावा खाने होइन। अनि हाम्रो मेरो बुढाहरू चाहिँ अस्ति नै माछा मार्न त्यहाँ आउनुहुन्थ्यो, अहिले माछा नपरेको कारणले आउन छोड्नुभयो हो नि।
आउने। ए अनि हो। तल।
गाई चाहिँ हाम्रो चाहिँ यहाँ होइन दिदीले इन्जिनियरको नाम खोज तलास गर्दै कुन चाहिँ इन्जिनियरको दिमाग होला यो भन्दा होइन, राम्रो भएर भने कि नराम्रो भएर भने हो है।
कतिवटा इन्जिनियर फेरि यो मान्छेले
राम्रो भएर
यो चाहिँ हाम्रो नुवाकोटको कारागार।
यता जाने।
यताबाट त अहिले बुवा भएको ठाउँतिर पुग्छ कि कता पुग्छ हो?
छन् छन् यी यस्तो भित्र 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 भित्र
ल ल ल जाउँ न त, जाउँ
केही छैन।
पुलिसलाई।
म हामी यहीँको एरिया हो, घुम्न आएको हरायो। हामी तल भित्र गएको हराउनु फेरि खोज्छु।
चरा मुसा खानु डरै लाग्छ होला पो है। स्याक्क गर्छ नि त,
जस्तो आमा भित्र आयो भने के हुन्छ होला है? हामी त
भुइँचला नि यहाँ त केही हुँदैन होला हौ।
म कालो भित्र मरिहाल्छु।
यो भर्खरै बनाएको त भत्किन्न होला भन्ने मलाई आशा छ।
कारागार पो हो त अझै। त्यो चाहिँ अफिस होला।
यो चाहिँ हाम्रो कारागार है। अब यता चाहिँ अफिस हो कि यसो हुनिरह। यो चाहिँ तरकारीहरू लाउने होला, बगैँचा, उता फुलहरू रोप्ने होला।
बगैँचा होला यो चाहिँ।
हाम्रो गाउँमा हामीलाई घुम्न नदिने
हाम्रो
भित्र
अब यतैबाट निस्किने ठाउँ होला नि त उता।
ऊ यत्रो के त उसहरू
कैदी होला नि के ठाउँ।
हराउँछ
पनि म भएर भट्टमा त्यो कैदीहरूलाई त गोली मारिदिन्छु।
ल है त, यहाँ फ्यानहरू पनि राखेको रहेछ, सब रेडी भइसकेको रहेछ।
आरबन मात्रै तयारी।
अनि कालकोठी भनेको कतापट्टि रहेछ है यो भित्र?
अनि यो भित्र हुन्छ नि त कालकोठरी सानो हुँदो रहेछ।
के काम
मैले नि त्यो भर्खरै त्यो प्लास्टरहरू गरेपछि देखेको होइन। यो होइन टोयलेट बाथरुम र टोयलेट एउटै जत्रो हुन्छ, त्यहीँ आची गर्ने, एक साइड सुत्ने हुँदो रहेछ क्या।
जानै नपर्दो रहेछ त नि है।
उता चाहिँ पुलिसहरू बनिरहेछ जस्तो है। बनाएर हो र के बोलिराख्दा तपाईँको त? ए कसलाई? ए हामीलाई त थाहा पत्ता छैन, के के बोलायो के हो यो मान्छे, त्यही भएर मैले भरै लाग्दैन भने त्यसै हो।
हेर्नुहोस् दाइ, हेर्नुहोस् हेर्नु न काराघर आउन हेर, पहिला पहिलाको क्या हो क्या।
जाडो महिनामा त कति जाडो हुन्छ होला है यस्तो कुनार कान्दारमा त है।
यसो भन्नु तपाईँहरूलाई पनि यहाँ आउनु मन छ भने।
हेलो हेलो गाइजहरू होइन, तपाईँहरू नि यहाँ बस्न रुचाउन चाहनुहुन्छ भने एउटा सानो मिस्टेक गरेर त पाइँदैन, अलिक ठुलै ठुलै काण्ड मचाउनु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ आरामले बस्न पाउँछ।
कैदीहरूलाई त क्या सजिलो त हो नि है।
यस्तो जाने हो कि अब चाहिँ यस्तो गएर यस्तो आएर त्यहाँबाट निस्केर घर जाने। हेलो हेलो गाइज, नमस्ते नि कति भन्नु हौ।
त्यही भने
यहाँबाट चाहिँ भोलि पर्सि होइन कैदीले बाउआमा भेट्न आउँदाखेरि के मामे।
यता र यता चाहिँ झ्याल किनेर राख्यो भने गफ गर्न
आएको छ।
यो चाहिँ भात खाएर गर्ने ठाउँ रहेछ।
खाँदो रहेछ।
तर कैदी हालेपछि यसरी हेर्न आयो भने त कति हेप्दो रहेछ है। मलाई त्यहाँ उषा विदुरमा थाहा भयो क्या,
सोलर पानी रहेछ है।
हरेक चिजको सुविधा हुन्छ अरे।
सुविधामा कैदीलाई सुत्दा बाबै
यति बेला
ल हेर
ल मेसमा नि है।
मेजमानी र मनी है।
यहाँहरू त परे पो रहेछ नि त, म त यहीँबाट यस्तो होला भनेर त।
गएर उयो
अनि चारपाटी के त नि यस्तो
ए अहिले भरे हामी त्यहाँ के होइन क्यारे, ऊ तलबाट पो क्यारे।
अलि तलबाट
अब हामी उताबाट जाने कि यताबाट जाने त?
घुम्जाउँ न घुम्न होइन, राम्रै हाम्रो
नम्बर नम्बर नै हुन्छ होला है यो घरको।
हुन्छ नि, रुम नम्बरहरू हुन्छ होला।
नचिने मान्छे त हरेक आउँछ होला। यता छैन
मेरो चाहिँ युट्युबमा नयाँ नयाँ के भन्ने फर्स्ट होइन, केही हुन्छ है।
फर्स्टमै कारागार आइदिँदा
पहिला म एकचोटि गोठा लाउँदा चाहिँ यही बिल्डिङमा ढलान मात्रै गरेको थियो, अनि गोठालेहरू जम्मै यही बिल्डिङमा सुत्दो रहेछ क्या।
यो खानेपानीको सोलर राम्रो राम्रो सुविधा छ है।
ए
म यहाँ बाहिर आउन रुचाउँछु।
रुचाउँछु केही। यहाँ आउन त हत्या सत्या नै गर्नुपर्छ। सानो सानो उ गरे होला त्यतै एक दुई दिन राख्ने होला, त्यतै सिँढीमै राखेर नि छोड्ने त रहेछ नि है। हेर्नुहोस् है गाइस, यो चाहिँ हाम्रो आँपको बगैँचा। बगैँचा चाहिँ जम्मै मान्छेहरूले दाउरा लुच्चा चाडेको लगाइसक्यो होइन। ठुटा ठुटा मात्रै बाँकी छ, त्यही ठुटामा नि भोलि पर्सि च्याउ खोजेर हैरा। दुबो चाहिँ मस्ती पलाएर रहेछ क्या यतातिर, यता पानी नभएर हो।
मरेखा त कोही कोही नै त
म भने गाड बस्छ भन्थ्यो त, गाड त कता सुतिरहँदो रहेछ क्या
लम्बा तार जस्तो
यो चालु नै भएन, त्यही भएर होला नराखेको।
होला। हुन त छन चाहिँ एउटा मात्रै होला क्या।
ल भन्नुहोस् त, यस्तो ठाउँमा भाग्न सक्ने सम्भावना कतिको छ?
अब त भाँडा त मुस्किलै छ, मुस्किल होइन।
दुबारा सोचले भाइ हो कि के हो?
यहाँ चढ्न है कि नहीं? ऊ त्यहाँनिर त चढौँ है।
को मान्छे
ल
आउन बस्यो क्या
गाइजहरू, तपाईँहरूलाई यो कारागारको भित्रभित्र छप्पा छप्पा थाहा पाउनु छ भने चाहिँ एउटा काण्ड मचाएर आउनु होला। ल ल कता हग्ने रुखो ठुटा कि मान्छे हो
मान्छे हो कहाँ त्यो एकतिर
त्यहाँ।
नदेखे भए म क्यामेरामा देखाइदिन्छु। चलिरह अहिले त।
हेर्नुहोस्, त्यहाँ हगिरहेको छ। भिडियो गरेर है क्या?
गरी त रह हो, झन् जुम गरेर देखाइदिएँ म त्यहाँ।
हेर्नुहोस्, वातावरण प्रदूषणको मुख्य कारण भनेको त्यही व्यक्ति हो।
यो चाहिँ हाम्रो मकैबारीहरू छ होइन। ऊ पारी चाहिँ सोलर।
गाडी पल्टेको नि त्यहाँ।
ए अँ, गाडी ट्याङ्कर पल्टेर उत्तानो परिरह है, देखिरह, सुतेर बसिरह हो।
निन्द्रा गर्नुभएको छ, निन्द्रा पुरा भयो होला सायद।
यो चाहिँ ट्याङ्कर पल्टेको, सीताहरू काम गरेको नि भिरमा पो घर बनाउनु लाग्यो है त्यहाँ नि। यो चाहिँ हाम्रो गाउँको चौतारा हो, महारानी डीको चौतारा। अनि माछा मार्न जानु छ भने चाहिँ यो कुनातिर पाउँछ जति नि।